जानकारी गराउन लागिरहेको छौँ।
हामीहरूले लडेर ल्याएको ती उपलब्धिहरू जसलाई संविधानमा लिपिबद्ध गरेका छौँ भन्ने हाम्रो
यो काठमाडौँ जिल्लाको यो खुला मञ्चमा हुन गइरहेको यो 32औं आदिवासी दिवस चाहिँ यसरी भव्यताका साथ मनाउने कार्य चाहिँ भइरहेको छ।
प्रतिबद्धता हो, सोच हो, विश्वास हो। र आजको संविधानमा ती सबै हाम्रा
नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको यो दृश्यमा मैले यहाँलाई देखाउन र जानकारी गराउन लागिरहेको स्थान यो काठमाडौँको खुलामञ्च स्थित यो 32औं विश्व आदिवासी दिवसलाई आजको भिडियोमा यहाँहरूलाई मैले जानकारी गराउन लागिरहेको छु। र यो 32औं विश्व आदिवासी दिवस चाहिँ भव्यताका साथ यो काठमाडौँको खुलामञ्चमा मनाउने कार्यहरू चाहिँ भइरहेको छ। र अब यहाँभित्रका दृश्यहरू के के रहेका छन् र यहाँभित्र को कुराहरू के के छन् ती कुराहरू पनि म यहाँहरूलाई जानकारी गराउनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला है त।
मैले माननीय भीष्मराज आङदेलले प्रतिनिधि सभाका प्रतिपक्ष दलको नेताको रूपमा मैले यहाँलाई आफ्नो पार्टीको तर्फबाट पनि आफ्नो शुभकामना मन्तव्यको लागि मैले हार्दिक अनुरोध गरेको छु।
कार्यक्रम सञ्चालक यो 32औं विश्व आदिवासी दिवसका उपस्थित माननीय उपराष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यू, काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर आदरणीय यहाँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ।
32औं विश्व आदिवासी दिवस।
सर्वप्रथम म यो अत्यन्तै महत्त्वपूर्ण आदिवासी जनजातिको अवसरमा आदिवासी दिवसको उपलक्ष्यमा तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। दिवस शुभकामना यसलाई कसैले मनाउनुको लागि भन्दाखेरि मेरो शुभकामना तपाईँ यो प्रतिबद्धता होस्, तपाईँ हामी सबैको लागि, राज्यलाई गतगताउनुको लागि पनि र आफ्नो आफ्नो ठाउँबाट, आफ्नो आफ्नो भूगोलबाट गर्नका निम्ति साँच्चै नै धेरै रगत र पसिनाहरू यहाँनिर बगेको छ। आदिवासी जनजाति र यो उपलब्धिहरूमाथि गर्व गर्ने कुनै पनि वर्ग समुदायहरूले बगाएको त्यो पसिना अनि बगाएको त्यो रगत कसैको लहरमा बोलिने विषयवस्तु बन्न हुँदैन। यो पनि हामीले आज आदिवासी दिवसको सन्दर्भमा हामीहरू यहाँ बसेर प्रतिबद्धता व्यक्त गर्दै गर्दा त्यसका प्रति खबरदारी पनि हामीहरूले गरिराख्नु पर्दछ। कहिलेकाहीँ भिडहरू देखाउनका निम्ति हुन्छ, कहिलेकाहीँ त्यही भिड आफ्नो उपस्थिति दह्रो गरी प्रस्तुत गराउनको निम्ति पनि हुन्छ। अघि पूर्ववक्ता मेरा मित्रहरूले भन्नुभएको जस्तै हामीहरू आदिवासीहरू अधिकारका निम्ति लेखमा, फेसबुकमा, ट्विटरमा, सामाजिक सञ्जालहरूमा धेरै ठुल्ठुला कुराहरू गर्छौँ, तर जुन बेला हामीहरूले हाम्रो शक्ति प्रदर्शन हाम्रो एकतामा, हाम्रो समूहमा देखाउनु पर्ने हुन्छ, त्यो बेलामा हामी फेरि घरकै कुनामा थन्किरहेको पनि देखिन्छ। यसका प्रति पनि हामीहरू सचेत हुनुपर्दछ। आज यो हाम्रो संविधान, जुन संविधान सार्वजनिक गर्दाखेरि मलाई आजको मितिमा पनि राम्ररी थाहा छ, त्यो बेला संविधान सभाको सदस्यको हैसियतले यो संविधान निर्माण गर्ने विभिन्न समितिमा बसेर मसिनो गरी संविधानमा छलफल र बहस गर्दै गर्दाखेरि यो संविधान सार्वजनिक गर्नुपर्ने दिनको याद मलाई आजको मितिमा पनि आइराखेको छ। झन्डै झन्डै संवैधानिक रिक्तताबाट हामीहरूले यो संविधानलाई सार्वजनिक गरेका हौँ। एक थान संविधान जसरी पनि दिनै पर्छ भन्ने तत्कालीन बाध्यताहरूले हामीहरूलाई यो संविधान सार्वजनिक गर्न लगाएको हो। त्यतिखेर तपाईँ हामी सबैले बिर्सेका छैनौँ, संविधान सार्वजनिक हुँदा दीपावली पनि गरिएको थियो, संविधान जलाइएको पनि थियो। यो दुईटै पाटोबाट हामीहरूले यो मुलुकको संवेदनशीलतालाई हामीले हेर्नु पर्दछ। त्यतिखेरका तत्कालीन राजनीतिक पार्टीहरूले संविधान जलाएर आफ्नो गुनासो व्यक्त गरिराख्नु भएको वर्ग र समुदायहरूलाई यो संवैधानिक अभ्यास गर्ने क्रममा तपाईहरूका गुनासोहरूलाई सम्बोधन गर्छौँ। तपाईहरूले भन्नुभएका तत्त विषयहरू संवैधानिक अभ्यास गर्ने क्रममा त्यतिखेर हामीहरू यसलाई खोजेर भोलिका दिनमा यसलाई 10 वर्षभित्र संविधान पुनरावलोकनको यो म्याद यो 10 वर्ष अवधि पुगेको पनि छ। यो म्यादमा आइपुग्दै गर्दाखेरि हामी संविधानमा संशोधन गरेर संविधानमा पुनः के गरेर हुन्छ संविधानमा लिपिबद्ध हामीहरू गर्छौँ भनेर त्यो विश्वास दिलाएर यो संविधान सार्वजनिक गरेको हो। यो यथार्थतालाई राज्यले पनि बिर्सनु हुँदैन र राज्यका तत्त निकायहरूमा बस्ने कसैले पनि बिर्सनु हुँदैन भनेर पनि म यहाँ भन्न चाहन्छु। आफ्नो केही रिजर्भेसनहरू छ, यसका केही विश्वसनीयतामाथि हामीहरूले आफ्ना रिजर्भेसनहरू राखेका छौँ, तर आज मुलुक संविधानमा संशोधन गरेर हामीले आदिवासी जनजाति, महिला, दलित र मधेसीहरूसँग, अल्पसंख्यक र सीमान्तकृत वर्गहरूसँग, मुस्लिम र थारूहरूसँग गरेका ती प्रतिबद्धताहरू आज संविधान संशोधन हुँदै गर्दाखेरि हामीले यहाँ हेर्नु छ, थप्नु छ। यसकारण तपाईँहरूको सचेत रहनुहोस्। यसका तपाईँहरूले गम्भीरतापूर्वक आफ्नो कार्यमा प्रस्तुत गर्नुपर्छ। यो।
कार्यक्रममा मैले अघि पनि निवेदन गरिसकेको छु, हाम्रो सांस्कृतिक कार्यक्रम सुरु भएको छैन अझै। जातीय संस्थाका सम्पूर्ण कार्यक्रमहरू, सांस्कृतिक कार्यक्रमहरू अहिले हामीले यहाँ मगर समुदायको बिग्रे, झाँक्री, तामाङको, नेवारको, अरू सबै यहाँ हाम्रो आदिवासीहरूका यहाँ जति पनि हुनुहुन्छ 56वटै जातिका संस्थाका हाम्रो सांस्कृतिक कार्यक्रमहरू बाँकी नै छ अहिले। त्यसकारणले अहिले हाम्रो यो उद्घाटन कार्यक्रम मैले समापन गरिदिनको लागि आजको यस 32औं विश्व आदिवासी दिवस 2083 को यस मूल समारोहको अध्यक्षताको आसन ग्रहण गर्नुहुने नेपाल आदिवासी जनजाति महासङ्घका श्रद्धेय अध्यक्ष निमा लामा हेल्मोजीलाई यस कार्यक्रम समापन गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगै उपमहासचिव, हाम्रो उपमहासचिव गणेश कुमार मैले मञ्चमा निम्त्याउन चाहन्छु। अबको सांस्कृतिक कार्यक्रम हाम्रो जति पनि कार्यक्रम हुन्छ हाम्रो उपमहासचिव गणेश कुमारजीले सञ्चालन गर्नुहुनेछ भनेर मलाई थाहा छ। सञ्चालनको क्रममा अलिकति तलमाथि मर्यादा क्रम मिचिन गएको छ, यहाँहरूलाई कृपया सहज रूपमा ग्रहण गरिदिनलाई अनुरोध गरेर म महासचिव नेपाल आदिवासी जनजाति महासङ्घ विमल सारू मगर यहाँहरूबाट म बिदा हुन्छु। झोरले अभिवादन।
धन्यवाद महासचिवज्यू। 32औं विश्व आदिवासी 2026 को यो मूल समारोहमा उपस्थित हुनुभएका सम्माननीय उपराष्ट्रपति महोदय, सङ्घीय प्रतिनिधि सभामा प्रमुख प्रतिपक्ष दलका नेता माननीय भीष्म आङदेम्बेज्यू विशिष्ट अतिथिज्यू र सङ्घीय संसदका मान्यज्यूहरू, राष्ट्रिय सभाका मान्यज्यूहरू, प्रदेश सभाका मान्यज्यूहरू, संवैधानिक निकायका प्रमुखज्यूहरू, कूटनीतिक निजोग प्रमुखका प्रतिनिधिज्यूहरू, यस वर्षको अन्तर्राष्ट्रिय नारा आदिवासी प्रसूतिकर्मीहरूको सम्मान, जीवन र स्वास्थ्यको संरक्षणले आदिवासी समुदायका परम्परागत धाई आमाहरूले पुस्तौँदेखि मातृ तथा शिशु स्वास्थ्य, जीवनको सुरक्षा, परम्परागत चिकित्सा ज्ञान र समुदायको सामाजिक उत्तरदायित्व पुर्याउँदै आएको अतुलनीय योगदानलाई सम्मान गर्दछ। उनीहरूको केवल स्वास्थ्यकर्मी मात्र होइनन्, उनीहरू हाम्रो ज्ञान, परम्परा, संस्कृति र जीवन दर्शकका जीवित संवाहक हुन्। उनीहरूले ज्ञानको संरक्षण, सम्मान र पुस्तान्तरण आजको आवश्यकता हो। साथै आजकै दिन आदिवासी जनजातिका संवैधानिक, राजनैतिक, सामाजिक, आर्थिक, सांस्कृतिक तथा सामूहिक अधिकारहरूको प्रभावकारी कार्यान्वयनको लागि राज्य र सम्पूर्ण सरोकारहरूको पूर्ण प्रतिबद्धता जनाउने अवसर पनि हो। यस अवसरमा म नेपाल सरकारलाई आदिवासी जनजातिहरूका केही सरोकारका विषयहरू पुनः एकपटक स्मरण गराउन चाहन्छु। नेपाल सरकारले संयुक्त राष्ट्र सङ्घको आदिवासी जनजातीय अधिकार सम्बन्धी घोषणा युएनरेटमा हस्ताक्षर गरेको तथा अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO convention 169लाई अनुमोदन गरेको 19 वर्ष बितिसकेको छ। त्यसै गरी सर्वोच्च अदालतले समेत यी अन्तर्राष्ट्रिय दायित्व अनुरूप आवश्यक कानुन निर्माण गर्न सरकारलाई आदेश दिइसकेको छ। यद्यपि सरकारले अझै यसतर्फ पर्याप्त ध्यान दिन सकेको छैन। त्यसैले राज्यका अन्तर्राष्ट्रिय दायित्वको रूपमा रहेका यी दस्तावेजहरू घरेलु कानुनको निर्माण तथा विद्यमान कानुनका संशोधन गर्नु आजको आवश्यकता हो। र अग्रिम र जानकारी सहितको मन्जुरी फ्री प्रायर इन्फर्म कन्सेन्टको व्यवस्था गरेको छ। त्यसैले सरकारले अघि सारेको तीव्र विकासको नीतिलाई द्वन्द्वरहित दिगो बनाउँदै सफल पार्न तथा आदिवासी जनजाति समुदायमाथि परिरहेको प्रतिकूल प्रभावलाई न्यूनीकरण गर्न स्वतन्त्र, अग्रिम र जानकारी सहितको मन्जुरी एफपिक लागू गर्ने प्रभावकारी संयन्त्रको विकासको लागि हामी जोड दिन चाहन्छौँ। साथै यस अवसरमा म स्मरण गराउन चाहन्छु कि आदिवासी जनजातिको लागि भूमि, भूक्षेत्र, प्राकृतिक स्रोत, भाषा, संस्कृति, परम्परागत ज्ञान र आत्मनिर्णयको अधिकार केवल विकासको लागि विषय होइनन्, यी हाम्रो अस्तित्व, पहिचान र भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएका आधारभूत अधिकार हुन्। आदिवासी ज्ञान प्रणालीको संरक्षणले जैविक विविधता, जलवायु न्याय, दिगो विकास र मानव सभ्यताको भविष्यलाई समेत समृद्ध बनाउँछ।